पहिलो कुरा थर उडाउनुपर्छ। अर्जुनको थर के, दशरथको थर के, कुन्तीको थर के, कुनै पनि विश्वामित्रको थर के, थर छैन, महादेवकै थर छैन, विष्णुको थर छैन, कसैको थर छैन।
भगवान श्रीकृष्णकै थर के?
थरको विकास भनेको आजभन्दा 3500 वर्ष अगाडिबाट सुरुवात भएको हो र थरको विकास सँगै छुवाछुतको सुरुवात भयो, उच्च र निचको भावना त्यहाँबाट आउन थाल्यो। तर वेदले यो थर पवित्र ऊ थर पवित्र केही पनि बोल्दैन, किनभने वेदमा थरै छैन, न पुराणमा छ, न महाभारतमा छ, न के अरे उपनिषदमा छ, कहीँ पनि थरको चर्चा छैन। केवल
तैपनि अहिले पनि धार्मिक कार्यहरूमा, शुभ कार्यहरूमा जो विश्वकर्मालाई भन्नुहोस्, परियारलाई भन्नुहोस्, हाम्रो घरमा प्रवेश गराउँछौँ, न उनीहरूले छोएकोलाई नै हामीले पवित्र मान्छौँ। त्यो स्थिति त छ नि त गुरु अहिले पनि।
त्यो छ,
त्यो के हो? त्यो अज्ञानता हो।
त्यो चाहिँ अज्ञानताको पराकाष्ठ। दुर्भाग्यवश उनीहरूको कुनै पुर्खाले गल्ती गरे अथवा राजनीतिबाट पिछडिए र त्यसलाई गरेको प्रहारको सजाय उनीहरूले अहिलेसम्म भोगेका छन्। यो माथि धेरै एनजिओ आइएनजिओले खेले, धेरै राजनीतिक दलले खेले, धेरै मानव अधिकारवादीले खेले। उनीहरूलाई खेलाउन बाहेक एउटाले अलिकति विभेद सिर्जना गरिदियो, अरू जम्मैले खेलाउन बनाइदिए। अहिले उनीहरू जम्मै खेलाउन बनेका छन्। त्यहाँबाट आएका अभियन्ता भनेका सबैले पकेट भरेका छन्, आनन्दको जीवन भोगेका छन्, तर समस्या जिउको तिउ छ, कुनै परिवर्तन छैन। यदि त्यसो हो भनेदेखि जो जो मान्छेलाई हामीले अपवित्र बनायौँ अथवा जो जो मान्छे समस्याग्रस्त छन्, पीडित छन्, पीडित तपाईँले भने जस्तै पीडित छन्, मेरो गाउँको दमाई बा पनि पीडित हुनुहुन्छ, त्यो पीडितलाई हटाउनको लागि एउटा कुरा के गरौँ भने यी राजनीतिक दलहरूले के विचार गरिदिउँ भने तिनीहरू जुन जुन तहमा पढ्न सक्छन् निःशुल्क पढ्ने व्यवस्था गरिदिउँ न।
पीडित छन्, धेरै पीडित छन्।
यसरी चुनावको बेलामा भोट ब्याङ्क बनाउने हो त?
जस्तो थर नै बाधक हो भने त जुन थर हटाउनुपर्छ भनेर एकजना अभियन्ताले मसँगकै एउटा संवादमा पनि भन्नुभएको थियो, यो थर हटाएर इच्छा आएको थर लेख्ने अथवा गोत्र लेख्ने यो सुरुवात गर्न सकिन्छ?
हो, इच्छाएको थर चाहिँ सबभन्दा गलत कुरा हो।
ए, त्यो चाहिँ गलत हो।
इच्छाएको त्यो आफ्नो थर राख्ने भनेको चाहिँ भगौडा प्रकृति हो। फेरि यो रोगलाई बल्झाएर अर्को व्यापार गर्ने विधि हो। सजिलो छ त हामीसँग, थर हटाइदिउँ, दुलाल किन लेख्ने, दुलाल हटाइदिउँ, तपाईँको गोत्र जे हो त्यो लेखिदिने, म हरि सोडारी किन लेख्ने, आत्रै लेख्ने। सजिलो छ नि त विधि। सजिलो विधिमा नगएर अब एक दुई पुस्ता लाग्छ यो, किनभने एक दुई पुस्ता त यो यसको फलानु परिवारको मान्छे भन्ने त रहन्छ, तर एक दुई पुस्ता पछाडि त यो कुरा त स्वतः जान्छ नि। यसले विकासमा कुनै बाधा गरे होइन, विकासलाई बाधा राजनीतिक दलले यसलाई हेरेर गराइदिएका मात्रै हो। राजा महेन्द्रले छुवाछुत अन्त्य होइन भने कारवाही गर्छु भन्दा भएको थियो त, अब उनलाई साथ दिने मान्छे भएन नि त्यो त अर्को कुरा। अहिले त यत्तिको पढेका लेखेका शिक्षित छौँ हामी त तयारै छौँ त, परिवर्तन गरिदिउँ न। थर छोड्नलाई मलाई के गाह्रो भएर भोलि गोर्खा जिल्लामा जान्छु, सोडारी काटेर आत्रै बनाइदिन्छु, कुन चाहिँ गाह्रो कुरा भएर
तर गुरु यहाँ त अहिलेका युवा पुस्ता यस्तोसम्म भएको स्थिति छ कि मेरो गोत्र के हो र भन्नेसम्म स्थिति छ। यो गोत्र कसरी थाहा पाउने?
हो। यो चाहिँ के छ भने हेर्नुहोस्, गोत्र थाहा पाउनका लागि जस्तै पन्तकै कुरा गर्नुहोस्, पन्तका गोत्रहरू 7-8 वटा भन्दा बढी छन्। त्यो कारणले गर्दा थरको आधारमा हामी गोत्र चाहिँ सीमित तरिकाले पत्ता लगाउँला, तर लगभग धेरै तरिकाले पत्ता लाग्दैन। जस्तै हाम्रै सोडारीको पनि पूर्वतर्फ उपमन्यु गोत्र छन्, पश्चिमतिर अर्कै गोत्र छन्, हामी बिचमा आत्रे गोत्र छौँ। तपाईँकै दुलालमा पनि सायद फरक हुनसक्छ त्यो हो, आत्रे गोत्र हुँदो रहेछ भनेपछि त तपाईँले पनि थर हटाइदिने भने त हाम्रै बिचमा नै बिहेबारी हुँदो रहेछ।
हामी आत्रे गोत्र हौँ।
हेर्नु, थर हटाउने भने धेरै विकृति हट्छ, किनभने आत्रे देख्ने बित्तिकै ए मेरो थरको मान्छे, तपाईँले ए मेरो मान्छे, तपाईँले त्यो गर्दै गर्नुहुन्न। अहिले तपाईँ र म बिचमा भावनात्मक रूपमा भयो भने गोत्रै नखोजिकन पहिला विवाहको कार्यक्रम सुरुवात गर्छौँ, सिन्दुर हाल्ने बेलामा पण्डितबाले गोत्र भन्नुहोस् भन्छौँ, अनि त्यति बेला के गर्नुहुन्छ?